साथीहरू नमस्ते। यदि तपाईसँग फेसबुक पेज छ भने तपाईले यसै फेसबुक पेजलाई प्रयोग गरेर आफ्नो युट्युब च्यानलमा 1K subscribe सजिलैसँग बनाउन सक्नुहुन्छ र तपाईले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। साथीहरू, फेसबुक हामी जो कोहीसँग पनि हुने गर्छ। यदि तपाईले यो सिस्टमलाई प्रयोग गर्नुभएको छैन अथवा युज गर्नुभएको छैन भने आजैबाट चाहिँ प्रयोग गरेर आफ्नो च्यानल ग्रो बनाउनका लागि मद्दत गर्नुहोस्। साथीहरू, सबैभन्दा पहिला म तपाईहरूलाई आफ्नो फेसबुकमा लिएर जाँदैछु र तपाईले देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल रहेको छ। यतापट्टि प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। साथीहरू, यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ कि के लेखेको छ, पेजमा जोडिनु हुने सम्पूर्णमा स्वागत छ, युट्युब च्यानलमा पनि जोडिनु होला भनेर चाहिँ त्यहाँ एउटा युट्युब च्यानलको लिङ्क मैले राखेको छु। यो तरिकाले तपाईहरूले पनि आफ्नो फेसबुकमा चाहिँ युट्युब च्यानलको लिङ्क राखेर 1K subscribe पुर्याउनको लागि एकदमै सजिलो हुनेछ। साथीहरू, तपाईहरूले यदि यो सिस्टम अपनाउनु भएको छैन भने आजैबाट यो सिस्टमलाई अपनाउनु होला, ताकि तपाईँका चाहिँ साथीभाइहरूले, फेसबुकका साथीभाइहरूले सब्सक्राइब गरेर तपाईको 1K subscribe पुर्याउनमा एकदमै ठुलो मद्दत गर्नुहुन्छ। जस्तो कि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो थ्री डट रहेको छ। थ्री डटमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आएको छ र फर्स्टमै देख्न सक्नुहुन्छ तपाईले, फर्स्टमा एडिटको अप्सन रहेको छ। एडिटको अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ बियो एडिट भनेको छ। यो चाहिँ बियो भयो, यो चाहिँ एडिट। एडिटमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यो तरिकाले लेख्न सक्नुहुन्छ अथवा अन्य आफ्नो इच्छा अनुसारले चाहिँ लेख्न सक्नुहुन्छ र तपाईले युट्युब च्यानलको लिङ्क मैले जस्तै गरी राख्न सक्नुहुन्छ। अब यसको लागि के गर्ने, तपाईहरूलाई यदि थाहा छैन भने र थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू, म थोरै ब्याक जान्छु। ब्याक गइसकेपछि तपाईहरूलाई म आफ्नो युट्युब च्यानलमा लिएर जानेछु। युट्युब च्यानलमा गइसकेपछि साथीहरू तपाईहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तलतिरपट्टि तपाईहरूले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ र तपाईले फेरि आफ्नो भ्यू च्यानलमा क्लिक गर्नुहोला। भ्यू च्यानलमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब तपाईहरूले चाहिँ फेरि मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि थोरै स्क्रोल गरेर जानुहोला। साथीहरू, तपाईहरूलाई थाहा छ होला, यो चाहिँ यो जति पनि छ यो चाहिँ डिस्क्रिप्सन भन्छ यसलाई चाहिँ हैन। यस्तो खालको डिस्क्रिप्सन तपाईहरूले लेख्नु भएको छैन भने लेख्नु होला, च्यानललाई अलिकति राम्रो देखाउने गर्छ। र साथीहरू, तलतिरपट्टि देख्न सक्नुहुन्छ तपाईले युट्युबको लिङ्क रहेको छ। यो चाहिँ तपाईहरूको युट्युबको लिङ्क हो। यसलाई चाहिँ तपाईहरूले क्लिक गरेर अनि फर्स्टमा रहेको छ कपी लिङ्क भनेको छ, कपी लिङ्कमा क्लिक गर्नुहोला। अब तपाईको युट्युब च्यानलको लिङ्क कपी पेस्ट भइसकेको छ र अब तपाई फेरि डाइरेक्ट अघिको फेसबुकमा आउनुहोला। अघिको फेसबुकमा आइसकेपछि तपाईले फेरि यसमा क्लिक गर्नुहोला, सरी थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेम तरिकाले एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि अघिकै बियोमा एडिटमा क्लिक गर्नुहोला र तपाईले कपी पेस्ट गरेको जुन छ नि लिङ्कलाई चाहिँ तपाईले यहाँ कपी पेस्ट गरिदिनु होला। मैले चाहिँ अलरेडी गरिसकेको छु, त्यसैले चाहिँ मैले गरिनँ। तपाईले चाहिँ कपी पेस्ट गरेर के गर्नुहोला भन्दाखेरि सिम्पली मास्तिरपट्टि रहेको सेभको अप्सनमा क्लिक गर्नुहोला। सेभको अप्सनमा क्लिक गरिसकेपछि तपाईको पनि यो किसिमले चाहिँ आफ्नो युट्युब च्यानलको लिङ्क यहाँ आएर बस्ने गर्छ, जसले गर्दाखेरि तपाईको चाहिँ जति पनि फेसबुक फ्रेन्ड साथीहरू हुनुहुन्छ उहाँहरूमध्ये कमसेकम 50% साथीहरूले पनि तपाईलाई चाहिँ यो च्यानलमा गएर सब्सक्राइब गरिदिनु भयो भने तपाईको 1K subscribe एकदमै छिटो पुरा हुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा चाहिँ लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू तपाईहरूमाझ लिएर आउने प्रयास सधैँ गरिरहनेछु।